नउठाइदिनु होला भन्ने कुरा भयो।
हजुर
त्यही भएर चाहिँ आजको रात चाहिँ राखिन्छ, त्यसको लागि चाहिँ आइस ल्याउनु पर्ने भयो।
हजुर।
अब
भनेपछि आज तपाईँहरूले सबलाई जलाउनु अरू कुरा गर्नुहुन्न?
आज चाहिँ नजलाउने आदेश आयो। त्यही भएर अहिले यसलाई यता निकालौँ, पर हामी बरफ हाल्छौँ। एकछिन तपाईँहरू बसिदिनु है, सबै हावै आएन क्या यहाँ। ल मामा, मामा एकछिन बस्नु तपाईँ।
सबले हेर्न पाउनुहुन्छ क्या अहिले?
छिनो
सबलाई हेर्न पाउनुहुन्छ अहिले।
विक्रम, ऊ त्यहाँ आरन छ त्यहाँनिर, त्यहाँबाट केही छिनो होला ल्याएर आउनु।
बस्दिन एकछिन यहाँ उ गर्नु लाग्छ कि मान्छे
छिटो भन्दा पनि टिको एउटा
एउटा टिको केही ल्याएर आएको छिनो टाइपको।
खास आइस किन लिएर आउनुभयो?
यो आइस चाहिँ दिलमाया दिदीको लागि चाहिँ यो सबको लागि चाहिँ राख्नुको लागि हो।
हजुर
उहाँको बहिनी विदेशदेखि आउने कुरो भइरहेछ।
हजुर
आज राति नेपालको 1 बजेको फ्लाइट छ भन्नुभएको, कुवेतदेखि आउँदै हुनुहुन्छ।
हजुर
अनि अब म नआउनेसम्म चाहिँ नउठाइदिनु होला भन्ने कुरा भयो।
हजुर
त्यही भएर चाहिँ आजको रात चाहिँ राखिन्छ, त्यसको लागि चाहिँ आइस ल्याउनु पर्ने भयो।
हजुर।
अब
भनेपछि आज तपाईँहरूले सबलाई जलाउनु अरू कुरा गर्नुहुन्न, दाह संस्कार गर्नुहुन्न?
आज चाहिँ नजलाउने आदेश आयो दिदीको, दाह संस्कार आज चाहिँ नहुने भयो, भोलि हुने भयो।
हजुर हजुर
अनि त्यही भएर चाहिँ अब गलिहाल्छ, 4 दिन पहिल्यै भइसक्यो होइन, अब आजको दिन गर्दा 5 दिन हुन्छ।
हजुर हजुर
अनि त्यही भएर चाहिँ अब यो आजको दिनको लागि चाहिँ अब लासलाई चाहिँ केही नहोस्, बडीलाई चाहिँ केही नहोस् भनेर चाहिँ बरफको जुगाड गरेर ल्याएको।
हजुर हजुर। कुन चाहिँ बहिनी हुनुहुन्छ दिलमायाको?
माइली बहिनी हुनुहुन्छ।
माइली बहिनी हुनुहुन्छ।
हजुर,
कहाँ बाहिर कुवेतमा हुनुहुन्छ?
नै कुवेतमा भएको चाहिँ साइली हुन्, बितेको चाहिँ माइली हुन्।
साइली। हजुर, बितेको चाहिँ माइली हुनुहुन्छ।
हजुर हजुर
दिलमाया चाहिँ माइली हो, उहाँको बहिनी चाहिँ आउँदै हुनुहुन्छ, साइली बहिनी चाहिँ।
हजुर।
कहिले आउँछु भन्नुभएको उहाँले चाहिँ?
आज राति 11 बजे, आज राति नेपालको 1 बजेको फ्लाइट छ भन्नुहुन्थ्यो। 1 बजे भने चाहिँ समथिङ उहाँको कुवेतको 10 बजे होला, 10 सवा 10 बजे, 3 घन्टा फरक छ अरे।
हजुर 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 हजुर।
अब बिहान लगभग लगभग 9-10 बजीसम्म आइपुग्नुहुन्छ उहाँ चाहिँ।
त्यति बेला आउनुहुन्छ, त्यसपछि मात्रै गर्ने भन्ने कुरा हो।
हजुर, त्यस पछाडि मात्रै म आएपछि मात्रै उठाउनु होला भन्ने कुरा भयो।
हजुर
अनि त्यही भएर अब हामीले पनि जबरजस्ती गर्ने कुरो भएन। अब घरको मान्छे अब एउटा पछाडिको बहिनीले अब म भेट्न आउँछु भन्दाखेरि चाहिँ अब हामीले राखिदिने कुरा हो होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ आइस ल्याएर आयो।
त्यही त, सबै कुराहरू भइसक्यो तर पनि उताबाट पनि ल्याइसक्नुभयो, यतापट्टि दाह संस्कार नगरेर यो प्रक्रिया देखिसकेपछि सोध्यौँ कि हामीले।
हजुर हजुर हजुर।
ए भनेपछि त्यही कारणले हो, मतलब उहाँको बहिनी आउँदै हुनुहुन्छ, त्यसपछि मात्रै गर्नुहुन्छ। कति बजीसम्म आउने भन्ने के छ? ढिलो भइसकेको छ त्यो अनुसार।
उतादेखि अब उहाँदेखि पनि अब उहाँदेखि 1 बजेको फ्लाइट छ भनेपछि बिहान 6 बजे पुग्नुहुन्छ होला सायद, 5 घन्टा त लाग्छ लाग्छ त्यहाँदेखि।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ अब गाडीमा चाहिँ भ्याउँदैन, त्यही भएर चाहिँ हामीले टिकट पहिले नै काट्ने भनेको छौँ यहाँदेखि।
हजुर
अनि उहाँदेखि टिकट काटेर चाहिँ लगभग लगभग 9 उहाँको पहिलो फ्लाइट नै आउनुहुन्छ होला सायद, काठमाडौँदेखि नै नेपालगञ्जको जुन पहिलो फ्लाइट भेटिन्छ त्यहीमा नै आउनुहुन्छ।
हजुर हजुर। ए भनेपछि
बिहान 9-10 बजीसम्म सायद 10 बजीसम्म यहाँ टच भइसक्नुहुन्छ होला।
ए भोलिपल्ट बिहान। ए भनेपछि
भोलि लगभग लगभग 10 11, 11-12 बजे, 12-1 बजे नै हुन्छ होला यहाँदेखि उठाउनु त।
हजुर हजुर। भनेपछि तपाईँहरूले यहाँ पनि अब दिलमायाको शवलाई चाहिँ आइसमै राख्नुहुन्छ, अब स्टोर गरेर राख्नुहुन्छ, उहाँको बहिनी नआएसम्म केही नगर्ने।
हजुर हजुर हजुर।
हस् हुन्छ सर।
यो उसको पुलिसको हो यो।
हस्पिटल दिएको पुलिसको हो।
ए पुलिस प्रहरी प्रशासनले दिएको यो कागजको आधारमा चाहिँ आइपुग्नु भयो हजुरहरू।
हजुर, रिपोर्ट
के भन्नुभयो प्रहरीहरूले हजुरहरूलाई, के भन्नुभयो?
प्रहरीले त अब के भन्ने हो, अब तपाईँहरूको जारी पऱ्यो, तपाईँको मुद्दा जारी हुन्छ भनेछ।
हजुर हजुर।
उहाँले चाहिँ उही वकिललाई राख्दैछु।
राख्नु भएको।
हजुर, जे परे पनि म यहाँ गर्छु, त के चिन्ता नगर्नु।
अनि हत्या भन्ने विषयमा चाहिँ के रह्यो अहिले तपाईँहरूलाई जानकारी छ?
जानकारी हत्या भन्ने कुरो मैले सुनेको पहिला यिनी खाना बसेछन् खाना, त्यसपछि वाद विवाद भएछ, त्यसपछि मारेकै त होला, उसैले मारेको ठहऱ्यो नि त, त्यहाँ त अरू कोही पनि गएको थिएन, त्यसैको बुढाबुढी मात्रै थिए,
हजुर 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 हजुर
अनि बाहिरको आएर मारेको त कुरो भएन।
हजुर
त्यस कारणले बिहान चाहिँ ढोका खुला थियो अरे, अनि किन ढोका खुला छ यसमा आज भनेर कोही दिदीबहिनीहरू जाँदाखेरि अनि मरिसकेको थियो अरे, त्यो मान्छे थिएन अरे त्यहाँ।
हजुर
अनि त्यो चाहिँ मार्ने चाहिँ हत्यारा थिएन अरे, अनि छोरी चाहिँ ढलिसकेको थियो अरे।
हजुर।
हजुर,
तपाईँहरू जाँदाखेरि तपाईँहरूलाई हस्पिटलमा भेट्नुभएको?
उसले छोरीलाई नै
हजुर। हस्पिटलमा सब हस्पिटलमा लगिसकेको थियो
लगेको थिएन।
तपाईँहरू जाँदा चाहिँ लास कहाँ थियो? हस्पिटल थियो कि त्यहीँ जहाँ
रुममा थियो?
हामी जाँदा हस्पिटलमा थियो, हस्पिटल राखेको थियो
घटना हस्पिटलमा थियो?
हजुर
मरेको ठाउँमा त थिएनन्।
नै। हामी गइसकेपछि त्यहाँ त्यो पोस्टमार्टम गयो, अनि रिपोर्टको लागि पनि हामी पर्ख्यौँ। रिपोर्टको पर्खिनुहुन्छ भने 2-3 दिन लाग्छ भन्यो।
हजुर
2-3 दिनसम्म हामी यहाँ कुहाएर किन राख्छौँ र, हामी लैजाउँ लास भनेर लिएर आएको।
हजुर। तपाईँहरूले लिएर आउनुभयो।
हजुर हजुर, भर्खरै।
भर्खरै पुग्नु भएको छ। हजुरले भर्खरै हेर्नुभयो, के पाउनुभयो?
हजुर, अहिले त्यसमा चाहिँ अब उहाँहरूलाई अब उहाँको कलाकार टिमको जो उहाँहरूको मेम्बरहरू हुनुहुन्थ्यो, उहाँको जो साथीहरू अब दाजुभाइ दिदीबहिनी होला उहाँको है, अनि उहाँहरूले चाहिँ अब उहाँहरूलाई स्वागत गरेको अब त्यो कपडाहरू बिदाई गरेको कपडाहरू होइन त्यो छ।
हजुर हजुर हजुर
अनि पैसा चाहिँ कति थियो मलाई त्यो थाहा भएन एक्ज्याक्टली, अब घरको मान्छेलाई बुझाइयो।
हजुर हजुर
अनि अब बरफ सरफ ल्याएर अब घरको मान्छे अब हेर्नु भएको भिड कत्रो छ है, अब हेर्ने मान्छे आत्तिएर अब घरको मान्छे रोएर त अब बिजोग भएको।
हजुर हजुर
अब त्यहाँ चाहिँ धेरै सामान चाहिँ पाएनौँ हामीले, अलिक केही पैसा रहेछ।
हजुर हजुर
अनि उहाँहरूलाई चाहिँ अब बिदाई अन्तिम बिदाई गरेको अब कपडाहरू रहेछ।
हजुर।
अनि
त्यो उ गरेको
अरू बाँकी चाहिँ खोलेर हेर्न पाउनु भएको छैन?
त्योहरू चाहिँ खोलेर हेर्न अझै पाएको छैनौँ, किनकि अब भोलि भिडभाड पनि धेरै छ, प्लस अब त्यो बाक्स निकाल्दाखेरि बाक्स कहीँ भाँचिन्छ कि भनेर चाहिँ त्यो भोलिसम्म रहने हो नि त।
पाएको छैन। भिडभाड धेरै छ, सबैजना आउनुभयो।
अब आज लाने भए त हामी खोलेर हेरेको थियौँ, अब त्यही भएर चाहिँ भोलि लानुको कारणले गर्दा चाहिँ पुरै निकालेर चाहिँ हामीले हेर्न पाएनौँ।
भोलिसम्म धन्यवाद।
हजुर
माथि माथि जुन चिज थियो हामीले त्यो निकाल्यौँ, केही पैसाहरू थियो हल्का, अनि उहाँहरूलाई बिदाई गरेको कपडाहरू थिए।
हजुर हजुर।
अब फेरि चाहिँ अहिले खोलेर चाहिँ के के छ भने हेरेर चाहिँ अनि त्यो सबै निकालेर चाहिँ निक्लिने चिज निकालेर बाँकी सामान त्यही छोडेर चाहिँ अनि आइस भरेर चाहिँ फेरि हामीले त्यही राखिदिरहेको छ।
राखिदिइराख्नु भएको छ।
हजुर,
बुवाले हेर्नुभयो छोरीको शवलाई?
मैले हेरेको हजुर, पहिला त मलाई देखाएको उहाँ हस्पिटलमा।
हजुर, के के पाउनुभयो?
मैले घाउ खुट्टामा पनि घाउ छ,
चोटको निशानहरू कुनै घाउहरू।
हजुर
त्यहाँ पछाडि पनि कोतरे जस्तो घाउ छ, अनि यहाँ डोरी लगाएको जस्तै छ।
हजुर हजुर। डाम छ।
हजुर, त्यतापट्टि घाउ छ, डाम छ।
हजुर
अब देखियो, देखेपछि तपाईँ जानुहोस् भने फेरि अर्को मेरै छोरी, ठुलो छोरी थियो, त्यसलाई पनि बोलाउनु भयो।
हजुर
उसले पनि हेरेँ।
हजुर
सबैले चार पाँचजना थियौँ हामी, सबैले मुखेर चाहिँ बिदाइ भयो।
हजुर।
धेरै हेर्न देख्नु धेरै अरू पनि यस्तै हुन्छ क्या त्यो।
त्यसकै आधारमा तपाईँहरूले चाहिँ हत्या गरिएको हो भनेर किटानी जाहेरी दिनुभयो? चोटपटकका विषय अरू कुराहरूले?
जारी त्योभन्दा पहिले हामीले दिइसकेको थियौँ, हेर्नुभन्दा अगाडि दिइसकेको थियौँ।
ए, हेर्नुभन्दा अगाडि नै दिइसक्नु भएको थियो? हजुर
दिएपछि अनि उसले सबै त्यो चौकीमै सबै कुरा गरे।
हजुर
त्यति गरेपछि कोठामा गएर कोठामा सामान के के छ भनेर छोरीहरू गए, म सिधै पोस्टमार्टममा गएँ र कोठाको सामान चाहिँ कोठैमा छ, एउटाको जिम्मा दियो भनेको के केही गरेँ
हजुर हजुर हजुर। हुन्छ।
एउटा।
अहिले त तपाईँहरू यति लामो यात्रा गरेर भर्खर आइपुग्नु भएको छ, छोरीको शव लिएर आउनुभएको, उत्तिकै पनि दुःख छ, पीडामा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ बुवाले?
अन्तिममा अब मैले त्यही हो, सबभन्दा अब हामीले मरेकोलाई उठाउने कुरो हुँदैन, सकिन्न, र त्यसलाई चाहिँ कारवाही नै होस्, त्यसलाई जेलै होस्, त्यसलाई जन्मकैदै होस् भन्ने मेरो चाहना त्यही छ।
हजुर, बुवा चाहिँ भन्नुहुन्छ, हजुर चाहिँ के भन्नुहुन्छ?
अब हाम्रो पनि त्यही हो चाहना सबैको। अब जहाँसम्म अहिलेसम्म अब जति पनि मान्छेहरू हाम्रो गाउँको मान्छेहरू हुनुहुन्छ उहाँलाई चिन्ने जतिले अहिले जुन घटना घट्यो होइन, भोलि पर्सि अब उहाँको मान्छेमाथि पनि घट्न सक्छ, अभियसली उहाँको पनि चाहना त्यही नै होला।
हजुर हजुर हजुर
अनि अर्को कुरा अब पोस्टमार्टम रिपोर्ट 2-3 दिन लाग्छ भन्नुभयो है, कतिपय केसहरूमा अब देखिएको क्या पोस्टमार्टम चेन्ज हुने।
हजुर
अनि अब लास त अब माइती घरमा आइसक्यो त उहाँ त अब के गरिन्छ हामीलाई थाहा हुँदैन नि त होइन।
हजुर
त्यो चाहिँ अब पोस्टमार्टम रिपोर्ट चाहिँ चेन्ज नहोस् होइन, कसैको दबाबमा आएर या पैसा खाएर हुन्छ नि त, त्यो धेरै केसेसहरू नेपालमा देखेको छ होइन। त्यस्तो चाहिँ नहोस्, राम्रो तरिकाले चाहिँ अब मर्ने मान्छे चाहिँ मरिसक्यो होइन। अब यदि यो हत्या त हत्या नै हो, अब सबैलाई थाहा पाएको कुरै नै हो होइन। तर अब यसलाई अब पुलिस प्रशासनले कुन तरिकाले अब यसलाई अब उ दिन्छ होइन, अनि त्यो चाहिँ अब कसैको दबाबमा आएर या पोस्टमार्टम रिपोर्ट चेन्ज गर्ने, पैसा खाएर पोस्टमार्टम त्यो रिपोर्ट चाहिँ चेन्ज गर्ने, त्यो डक्टरहरूले पनि नगरून् होइन, अनि पुलिस प्रशासनले पनि नगरोस्। अनि अन्य अरू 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 मान्छे पनि हुन्छन्, उहाँको आफन्तहरू होला होइन, केटाको त्यो हत्यारा अब अहिले चाहिँ मैले चाहिँ भन्न मिलेन, अब जबसम्म डिक्लेयर हुँदैन होइन, हत्या चाहिँ गरेको हुनसक्छ।
हजुर।
अब त्यसलाई चाहिँ अब मैले चाहिँ हत्यारा भन्दैन, ऊ मान्छेको पनि आफ्नो मान्छे होला, आफ्नो मान्छेलाई बचाउन खोज्ला, तर भोलि होइन उसको पनि छोरी बहिनीलाई त्यो आपत पर्ला क्या होइन, त्यस्तो चाहिँ नहोस्। अब मेरो चाहिँ चाहना के हो भने चाहिँ उसलाई चाहिँ यदि उसले हत्या गरेकै हो, हत्यारा नै हो भने चाहिँ उसलाई चाहिँ कानुनले चाहिँ उम्र कैद नै दियोस् क्या।